तपाईँको चाहिँ के कसो वक्तव्य रहेछ त्रिपक्षीय वार्ता गोर्खाहरूको समस्यालाई लिएर?
यो चाहिँ अब के भन्दाखेरि हाम्रो एकदमै लङ पेन्डिङ डिमान्ड हो यो त्रिपक्षीय वार्ता भन्ने र एमपी साहबसँग रिलेटेड जो पनि वार्ताहरू हाम्रो सेन्ट्रल गभर्मेन्टसँग खुलाउँछ त्यसमा चाहिँ एउटै मात्रै मुद्दा छ, त्यो चाहिँ हाम्रो long pending demand the only गोर्खाल्यान्डको मुद्दा छ। अघि सेपरेसन, त्यो चाहिँ हामीलाई बङ्गालदेखिको सेपरेट गराउने इन एनी फर्म भन्दाखेरि पनि हाम्रो आफ्नो अस्तित्वलाई बचाउँदै होइन, हाम्रो आफ्नो जुन चाहिँ हामीले हराइसकेको आइडेन्टिटीलाई बचाउँदै त्यसको लागि नै हो। र त्यो चाहिँ एकदमै सेपरेसन, अनि सेपरेसन भन्दा पनि विदिन युनियन अफ इन्डिया, इन्डियाभित्रै हामीलाई सेपरेट स्टेट गर्नु चाहिँ हाम्रो यो एकदमै अनिवार्य। र यति साल 100 प्लस इयर्स, 115 इयर्सभन्दा पनि बेसी भइसक्यो अहिले यो होइन। यसमा धेरै व्यक्तिहरूको सेक्रिफाइस छ, यसमा धेरै व्यक्तिहरूको कामहरू छ, अघि यतिजना शहीदहरू भइसक्यो, अब पनि हामीले गरेन भने चाहिँ कसो। र यसमा चाहिँ म अनरेबल एमपी साहबलाई यो निवेदन चढाउन चाहन्छु कि यसमा चाहिँ तपाईँहरूले खालि वान पोइन्ट एजेन्डा, एउटै फोकस, एउटै कुरा, हाम्रो सेपरेसन, यही मुद्दामाथि मात्रै डिस्कस होस्, अरू हाबीजाबी उल्टा सिधा यता त्यता या एनी अदर सेटलमेन्टको कुरा नहोस् अघि। किनभने आजको दिनमा हाम्रो सेपरेट स्टेट नभएको कारणले होइन, आजको दिनमा हाम्रो एउटा आइडेन्टिटी लेस भएको कारणले गर्दा आफ्नै भूमिमा हामीलाई बेदखल गर्नु आँटिसक्यो। अहिले हेर्नु हुँदैछ त day to day government of West बेङ्गलको स्थिति हेर्नुहोस् अघि, यो जमिन बेङ्गलको भूमिमा हालेर, गभर्मेन्टको खातामा हालेर हामीलाई सानो जग्गामा सिम्टाएर आदि उदीलाई खेदेर अघि 30% जमिनहरू दिनुपर्ने, यो थुप्रो थुप्रो इस्युजहरू छ। अनि एट वान टाइम हाम्रो सेपरेट स्टेट सेपरेसन यो भयो भनेदेखिको, हामी बङ्गालसँग छुट्यो भनेदेखिको हाम्रो सबै कुरा सेटल भएर जान्छ। यहाँ हामी चियापत्तीको लागि पनि रुनु पर्दैन, यहाँ हाम्रो फरेस्ट भिलेजको लागि पनि रुनु पर्दैन। अघि यहाँनिर हाम्रो पहाडमा कुनै पनि यो हाम्रो भन्छ नि अब जब रिलेटेड इस्युदेखिको लिएर केही चिजको लागि पनि हामी रुनु पर्दैन। र यो माथि चाहिँ एकदमै हाम्रो यो नि सबैको भित्र मनभित्र अहिलेको टाइममा जो हाम्रो अपोजिसनमा हुनुहुन्छ सायद उहाँहरूको मनमा पनि सेपरेसनै छ। र भोलिको दिनमा सेपरेसन भयो भने सबैले सपोर्ट गर्नुहुन्छ सेपरेसनको मुद्दालाई लिएर। र म चाहिँ यही भन्छु, वार्तामा एमपी साहबले कस कसलाई बोलाउनुहुन्छ तपाईँले हेर्नुहोस्, कसैले यति बेला श्रेय लिनेवाला छैन, यो मतलबै छैन, यो केही पनि भएको छैन। मैले गर्दा, तिमीले गर्दा बोलाएको या अर्को पोलिटिकल पार्टीले बोलाएको, यसले गर्दा बोलाएको भन्ने कुरा केही पनि मतलब छैन। अहिले तपाईँहरू श्रेय लिनु छोडिदिनुहोस्, सबैजनाले आफ्नो पर्सनल इगोहरूलाई चाहिँ साइडमा राखेर यो वार्तामा चाहिँ सबै पहाडको स्टेक होल्डरलाई बोलाएको हुनुपर्छ, चाहे त्यो बीजेपीसँग मिलोस् कि नमिलोस्, अघि उनीहरू बीजेपीलाई सहायता गरेको होस् कि नगरेको होस्, इभन टिएमसीलाई पनि उनीहरूले बोलाउनु पर्यो होइन। जिएनएलएफलाईदेखिको लिएर के अरे जनमुक्तिदेखिको लिएर गोर्खा लिगदेखिको लिएर अघि, अनि हाम्रो जिएनएलएफको त डेफिनेटली छै छ, सबैजना स्टेक होल्डर्सहरूलाई अनि अरू को कसलाई सोच्नु भएको छ एमपी साहबले?
यो सत्तारूढ दल भन्नुभयो तपाईँले, पहाडको सत्तारूढ
हजुर, सत्ता पार्टी अनि यसमा सत्ताधारी पार्टी, अनि यसमा यो त्रिपक्षीय वार्तामा सत्ताधारी पार्टी मात्रै जानुपर्छ भनेर पनि छैन। पहाडमा चाहिँ जसले सेपरेसन चाहँदैछ, अब जस्तै अरू स्टेक होल्डर्सहरू पनि छ होइन, धेरैले यसमा काम गरिरहनु भएको छ, सबैलाई बोलाएर तपाईँहरू एउटै मुद्दामा मात्रै डिस्कस गर्नुहोस्। हामी चाहिँ एक्सपेक्ट गर्दिनँ कि यो 2 तारिकको मिटिङमा चाहिँ तपाईँहरूले चाहिँ वान पोइन्ट एजेन्डालाई छोडेर चाहिँ लेफ्ट राइट सेन्ट्रल हामी केही पनि जान्दिनौँ। त्यसको लागि अरै फुटिङ्स छ, त्यसको लागि अरै इस्युजहरू छ, अरै प्लेटफर्म्सहरू छ, त्यसको लागि फाइट हुँदैछ, मान्छे कराइरहेको छ, काम भइरहेको छ अघि। तर यो 2 तारिकको मुद्दामा चाहिँ just only it should be based on Gorkhaland issue. अनि यसमा चाहिँ अब तपाईँहरूले कस्तो प्रकारले सम्झाउनुहुन्छ गभर्मेन्टलाई अघि? अब यसमा त स्टेटको हुन त अब यो कन्स्टिट्युसनको हिसाबले हेऱ्यो भने स्टेटको चाहिँदैन राजीनामा, स्टेटको राजीनामा चाहिँदैन। स्टेट गभर्मेन्टलाई नोटिस दिन्छ सेन्ट्रल गभर्मेन्टले, अघि सेन्टरबाट नोटिस दिन्छ उनीहरूले, उनीहरूलाई संज्ञानमा ल्याउँछ, मानोस् कि नमानोस् उनीहरूलाई फरक पर्दैन सेपरेसन। यो अगर यो अहिलेको गभर्मेन्टले चाहनु भयो भनेदेखिको यहाँनिर यही महिनाभित्र पनि सेपरेसन हुनसक्छ। तपाईँले हेर्नुहोस् त बाइफर्केसन अफ जम्मू कश्मीर हेर्नुहोस्, लद्दाखलाई अलग्गै बनाइदियो अघि। र एनी फर्ममा चाहे युटी होस् कि चाहे सेपरेट स्टेट होस् कि कुनै पनि फर्ममा चाहिँ हामीलाई चाहिँ बङ्गालबाट सेपरेसन चाहिँ चाहिन्छै चाहिन्छ। यो मुद्दामा हामीले पनि हेरिरहेको छौँ।
एउटै मुद्दामा हुनुपर्ने तपाईँको भनाइ।
एकदमै एउटै मुद्दा, यहाँ सेकेन्ड पोइन्ट एजेन्डै छैन। यहाँ डिजिएचसीको कुरा, जिटिएलाई बेटर जिटिए ल्याउने कुरा, जिटिए 2 3 ल्याउने कुरा, एनी अदर सेटअपको मतलबै छैन। Just one focus on one point agenda, that is Gorkhaland, त्यही मात्रै हो। योभन्दा बेसी माथि पनि छैन, तल पनि छैन। उनीहरूले यसमै डिस्कस गरेर आउनु पर्यो, यसकै विषयमा म्याटर राखेको हुनु पर्यो। अब होला हो कि अब एमपी साहब अब दुईपल्ट यहाँबाट हाम्रोबाट टेन्योरबाट जितेर जानुभयो हो कि, अब उहाँलाई पनि अब एउटा सिङ्गल एमपीले यति ठुलो इस्युको लागि रेज गर्दा प्रब्लम हुन्छ, टाइम लाग्छ। We understand that, agree with that. तर अब तपाईँले गर्नुहुँदैछ, गर्नु पनि पर्छ, तपाईँको ठुलो जिम्मेवारी छ। हाम्रो एमपी त हाम्रो लागि प्राइम मिनिस्टरभन्दा पनि ठुलो हो नि त, किनभने हाम्रो एउटै एमपी छ। हाम्रो मुद्दाहरू त उहाँले इस्युजहरू रेज गर्नु पऱ्यो नि त त्यहाँनिर, होइन भन्नुहोस् त, उहाँले नै रेज गर्नु पऱ्यो। हाम्रो त 10वटा एमपी भएको जग्गा होइन। अनि हामीलाई सपरेसन गभर्मेन्ट अफ वेस्ट बेङ्गलको त छै पुरानो समय ब्रिटिसर्सको पनि हामी नोकर थियौँ। सेपरेट यो अहिले यो गभर्मेन्ट्सहरूको के अरे स्टेट गभर्मेन्टको पनि हामी नोकर छौँ। भोलिको दिनमा I think बङ्गालमा बीजेपी आयो भने पनि उनीहरूले पनि सेपरेसन चाहँदैन, किनभने उनीहरूको फोर्स, कम्युनिटी फोर्स हुन्छ नि त होइन, या कम्युनिटी फोर्सले गर्दा प्रब्लम हुन्छ। तर हाम्रो एमपी साहबको ठुलो च्यालेन्ज छ, तपाईँलाई हामी सहायता दिन्छौँ र तपाईँले यो मुद्दालाई अगाडि बढाउनुहोस् र बढाउनै पर्छ। त्यसकै लागि हामीले तपाईँलाई त्यहाँ पुऱ्याएको।
श्री गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यूले हालैमा मिरिकमा एउटा अन्तर्वार्तामा बताउनु भयो कि हामी अर्को एउटा व्यवस्थाको निम्ति गृहमन्त्रीलाई भेट्यौँ, काम गरिरहेका छौँ।
अर्को व्यवस्था चाहिँ के व्यवस्था, के व्यवस्था? त्यो व्यवस्था हामीलाई अर्को व्यवस्था चाहिँदैन नि, हामीलाई खालि सेपरेसन चाहिन्छ। गृहमन्त्रीसँग त हामी अर्को व्यवस्थाको लागि त मतलब छैन अघि। अब उहाँ पनि एक्सपिरियन्स एउटा जिटिएको चिफ हुनुहुन्थ्यो, उहाँ पनि यहाँको कार्यकालमा रहनुभएको थियो, उहाँलाई धेरै थाहा छ, हामीभन्दा धेरै एक्सपिरियन्स व्यक्ति हुन्। उहाँलाई पनि म निवेदन गर्छु अघि अहिलेको समयमा चाहिँ हामीले अर्को कुरा नगरेर खालि तपाईँहरूले गर्नुपर्ने चाहिँ सेपरेसनको कुरा हो। टप लिडर्सहरू जुन चाहिँ हिलको छ, मान घिसिङज्यू, विमल गुरुङज्यू हगि, प्रताप खातीज्यू हगि, यहाँनिर सिपिआरएमको हाम्रो आरबी राई सरहरू होइन, जति पनि टप लिडर्सको पाहाडको लिडरसिप छ, इभन हाम्रो अनित दाजु, सबैजना लिडरसिपले चाहिँ सेपरेसनको कुरा गर्नुपर्ने हो। तपाईँको सेकेन्ड फुटिङ लिडर्सहरूले त अरू काम गरिरहनु भएको छ नि त। र जब सेपरेसनको लागि या मुद्दाको लागि बात हुँदैछ भनेदेखिको हामीले अरू कुरालाई लिएर फाइदा छैन,
धेरैजना मानिसहरूको भनाइ चाहिँ यो 26 को निम्ति चाहिँ बीजेपीले फेरि तयारी गर्दैछ। तपाईँलाई के लाग्छ हो त्यस्तो?
त्यो मतलब छैन। हरेकवटा पोलिटिकल पार्टीको आफ्नो आफ्नो एजेन्डा हुन्छ। अब टिएमसीले पनि आफ्नो एजेन्डाको लागि किसिमै गर्दैछ, अब बीजेपीले पनि सबै पोलिटिकल पार्टीको आफ्नो आफ्नो एजेन्डाज हुन्छ, किनभने सबैजना पावरमा आउनु चाहन्छ। अनि 26मा बीजेपीको ठुलो टार्गेट छ बङ्गालमा, अघि बङ्गालमा ठुलो टार्गेट छ। तर म यति पनि भन्नु चाहन्छु, as per my understanding, as per हामीले जस्तो प्रकारले हामीले काम गऱ्यौँ दिल्लीमा 17को आन्दोलनहरू लड्यौँ अघि, हेर्नुहोस् तपाईँहरूले सबै बङ्गाल जितेर चाहिँ गोर्खालाई सेपरेसन गर्छु, पहाडलाई सेपरेसन गर्छु भनेर चाहिँ नसोच्नुहोस्। यो चाहिँ म राजु भाइलाई पनि भनिदिन्छु अघि, हाम्रो अनरेबल एमपी साहबलाई, उनीहरू तपाईँहरू बङ्गालमा पावरमा आउनुभयो भने तपाईँहरूको चिफ मिनिस्टर हुन्छ, उनीहरूको तलबाट चिफ मिनिस्टर हुन्छ। ती चिफ मिनिस्टरहरूले चाहिँ ट्याक्कै नै चाहँदैन कि आफ्नो स्टेटलाई चाहिँ सेपरेट गर्नु, आफ्नो जग्गालाई सेपरेसन गर्नु, किनभने हामी कम नम्बरमा कम्ती हुन्छौँ र हामी नम्बरमा कम्ती हुँदाखेरि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। र हामीले what central government wants त्यसमा हामी जानु भएन। What we want that we have to convince. So what we want is we want separation, we want separate state of Gorkhaland, so that has to be explained होइन त्यहाँनिर। अनि सेपरेसन नभई पनि हामीले यो मुद्दा राखेर नर्थ बेङ्गल टुक्राउने कुराहरू अस्ति पनि चलिरहेको थियो, हावाहरू चलिरहेको थियो। तर हामीले बीजेपी बङ्गाल डल्लै बीजेपीले जितेर चाहिँ हामीले गोर्खाल्यान्ड पाउँछौँ भनेर चाहिँ हामीलाई चाहिँ ठ्याक्कै नै आश छैन। किनभने मैले भनिहालेँ, उनीहरूकै सिएम हुन्छ, उनीहरूकै भाषा बोल्ने के अरे मन्त्रीहरू हुन्छ, त्यति बेला त उनीहरू बङ्गालमा पनि पक्का हुन्छ, सेन्ट्रलमा पनि पक्का हुन्छ। र इन the mean time चाहिँ चाहे बङ्गाल पुरै जितोस् बीजेपीले नजितोस्, हाम्रो सेपरेसनको चाहिँ मुद्दा चाहिँ राखेको हुनुपर्छ।
हालैमा कल्याण देवानज्यूले जो बीजेपीको भाजपाको दार्जिलिङ जिल्लाको अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभएको थियो भाजपा यदि राज्यमा आयो भने गोर्खाहरूको स्थायी समस्या सबै समस्याको समाधान हुनेछ। यसमा के वक्तव्य छ?
हुँदैन त्यो त अब आफ्नो आफ्नो पर्सेप्सन हो। उनीहरू पोलिटिकल पार्टीको लिडर भएर भन्नुभएको बीजेपीको फेभरमा, हामी गोर्खा जातिको फेभरमा बोल्ने मान्छे हो, हाम्रो जातिको फेभरमा बोल्ने मान्छे हो। एन्ड गोर्खा जाति as in it doesn't mean that हामी नेपाली भाषी मात्रै होइन, हाम्रो जति पनि दाजुभाइहरू पहाडमा बस्छौँ सबै जाति जो चाहिँ यहाँको पर्मानेन्ट रेसिडेन्ट हो, हाम्रो सबै हामी एउटा जाति भएर एउटा गोर्खा जाति छौँ र हामी सबैले यो चाहन्छौँ कि यहाँ सेपरेसन होस्। र म भन्छु उहाँलाई, उहाँको स्टेटमेन्टमा म यो भन्न चाहन्छु, यदि सेन्ट्रलमा पनि बीजेपी, स्टेटमा पनि बीजेपी आयो भने गोर्खा जातिको स्थायी समाधान हुँदैन। किनभनेदेखिको no community wants to separate, होइन, सेपरेसन। कुनै कम्युनिटीले पनि आफ्नो आफ्नो जग्गालाई, आफ्नो यो जस्तै हाम्रो जग्गा भयो अघि यहाँ यो बङ्गाल डल्लै हामीले रुल गर्दैछु भने त मैले त यो बङ्गालको आधी बनाउनु, आधी टुक्रा बनाउनु त मलाई त जिन्दगीभरि लान्छ र लाग्छ नि त। त्यस्तै उनीहरूलाई पनि उनीहरूको बङ्गाली भाषी बङ्गाली कम्युनिटीको सिएम आउँछ, उनीहरूको त्यहाँनिर मिनिस्टर्सहरू उनीहरूको हुन्छ, एमएलएस उनीहरूको बेसी हुन्छ। हाम्रो पाहाडको तिनवटा चारवटा एमएलए, हामी तिनवटा चारवटा एमएलएले केही पनि नाच्दैनौँ। अनि सेन्ट्रल गभर्मेन्टले स्टेटले त्यो सेन्ट्रल गभर्मेन्टले जे भन्छ त्यही सुन्छ भन्ने छैन, not necessary.
अनि बीजेपीमा त्यस्तै छ उहाँको भनाइ छ, बीजेपीमा चाहिँ केन्द्रको चल्छ।
because छैन, हुँदैन नि बीजेपीमा। अन्त उनीहरूले त स्टेटको सुन्नु पऱ्यो नि त, उनीहरूले त स्टेटको चिफ मिनिस्टरको सुन्नु परेन, स्टेटको उनीहरूको एमएलएको सुन्नु परेन। भोलिको दिनमा सेन्ट्रल गभर्मेन्टले मात्रै मनमानी गर्यो भने, मोनोपोली गर्यो भनेदेखिको स्टेटले कसरी गर्छ त? अनि स्टेटले कसरी चलाउँछ, स्टेट कसरी चलाउँछ? त्यो कदापि हुनु सक्दैन, त्यो इम्पोसिबल हो, नेक्स्ट टु इम्पोसिबल हो। किनभने यदि बीजेपी यो वेस्ट बेङ्गलमा जतिजना एमएलएहरू उसको छ, टिएमसीको छ, त्यति नै हाफ हाम्रो भए सुन्ने थियो होला। तर यहाँ हुनु सक्दैन नि त, त्यो पोसिबिलिटी छैन। हाम्रो पाहाडको चारवटा एमएलएले के गर्नु सक्छ, के पनि गर्नु सक्दैन। अनि मेन भोइस फोकस बोल्ने जो हुन्छ उनीहरूको कम्युनिटीको हुन्छ। अनि तपाईँ आफै सोच्नुहोस् न, तपाईँ यो बङ्गालको चिफ मिनिस्टर भयो, गोर्खा जाति भयो, यो एन्टायरली यो रिजनमा तपाईँले रुल गर्नुहुन्छ, भोलि तपाईँले आफ्नो स्टेटलाई टुक्राउनु दिनु सक्नुहुन्छ? चाहनुहुन्छ? चाहनु हुँदैन नि त। यो फिलोसफी चाहिँ हामीलाई नपढाउनुहोस् अघि। अनि म अनरेबल एमपी साहबलाई पनि भन्छु, तपाईँहरू स्टेट गभर्मेन्टमा आयो भने पनि हामीलाई सेपरेसन गराउँदैन, किनभने कसले पनि आफ्नो स्टेटको विभाजन चाहँदैन। एन्ड मोर ओभर यो जुन चाहिँ रिजन छ नि हाम्रो नर्थ बेङ्गल, यो त सुनको खानी हो नि त। टी टुरिज्म टिम्बर हेर्नुहोस्, हाम्रो 30%, more than 30% income state of West बेङ्गलले खान्छ। अनि हाम्रो यहाँनिर टिम्बर टुरिज्म सबै कुरो हाम्रो यहाँनिर छ। हाम्रो यहाँनिर हेर्नुहोस् त, यहाँनिर के अरे स्कुल एडुकेसन्सको हेर्नुहोस्, यहाँनिर हरेक चिजको यहाँनिर छ, बिजनेसै बिजनेस भएको जग्गा। यो त सुनको खानी हो। ल्याउँदैछ त अहिलेको चिफ मिनिस्टर म्याडमले 30% दिएर टाटा बिरला लिएर यहाँनिर गर्दैछ त, होइन? त्यस्तै हो, त्यस्तै हो। अन्त त्यस्तो प्रकारको इस्यु हुन्छ र हुँदैन, हुँदैन, यो इम्पोसिबल छ। हामीलाई यति योभन्दा बेसी सायद स्ट्रगल गर्नुपर्छ। सेन्ट्रलमा पनि उनीहरूको, स्टेटमा पनि उनीहरूको, एमपी उनीहरूको बेसी हुन्छ, एमएलए उनीहरूको बेसी हुन्छ र हामी थोडी न हुन्छ, त्यस्तो हुँदैन नि त। र हामीले भावनामा होइन, पोलिटिकल भावनामा होइन, हामीले हाम्रो पोलिटिकल लिडरको लागि प्लिज गर्नु होइन। अब लङ टाइमदेखिको त मैले पनि बीजेपी देखेको छु, मैले पनि लङ टाइमदेखिको त्यहाँनिरको इन्टरनल किचनमा कसरी काम हुन्छ मैले पनि देखेको छु, हरेक हाम्रो पाहाडको लिडरले पनि देख्नु भएको छ। यो पोसिबलै छैन। यदि हाम्रो पपुलेसन, यदि हाम्रो नम्बर्स अफ एमएलए, यदि हाम्रो नम्बर्स अफ एमपी ज्यादा भएको भए, नेपाली भाषी ज्यादा भएको भए हाम्रो केही न केही हुन्थ्यो। तर सेन्ट्रल गभर्मेन्टले जे भन्छ स्टेट गभर्मेन्टले सुन्नुपर्छ पनि पर्छ भन्ने पनि छैन। उनीहरूको मतलब कन्करेन्ट तरिकाले काम हुन्छ नि त हो। अन्त हामीलाई सेपरेसन गऱ्यो भने उनीहरूको त इन्कमै जान्छ, हामीलाई सेपरेसन गऱ्यो भने त उनीहरूको त अस्तित्वै जान्छ। बङ्गालको के अस्तित्व रहन्छ नर्थ बेङ्गल छैन भने? हामी गोर्खाल्यान्ड कन्टिगुअस रिजन, दार्जिलिङ डुवर्स तराईलाई हामी गोर्खाल्यान्ड भन्दैछौँ होइन? त्यो कन्टिगुअस रिजनमा त हामी त नर्थ बेङ्गल पऱ्यौँ नि त। नर्थ बेङ्गललाई सेपरेट गरेर तपाईँ साउथ बेङ्गलको म्याप मात्रै पनि हेर्नुहोस् न, म्याप मात्रै पनि घिनलाग्दो देखिन्छ। अन्त त्यो टाउकोमा भएको रिसोर्सेसहरू, हाम्रो हाइडल पावर रिसोर्सेसहरू, अहिले त हाम्रो मोनोपोली छ, करप्सन छ र त हामीले इन्कम दिनु सकेको छैन, इन्कम देख्नु सकेको छैन। हामीलाई गोर्खाल्यान्ड गरेर सेपरेट स्टेट बनाइदियोस् त, हामी 5 वर्षमा मोस्ट भाइबल स्टेट भएर देखाउँछु। सिक्किमभन्दा यो दार्जिलिङ गोर्खाल्यान्ड रिजनभन्दा सिक्किम सानो हो। हामीले नर्थ इस्ट जोड्छौँ, तल चिकन नेक छ नि जुन चाहिँ नर्थ इस्ट करिडोर, हामी जोड्छौँ, हामी तल हो कि हामी साउथ एसियन कन्ट्री जोड्छौँ, बङ्गलादेश, भुटान, नेपाल होइन र रेस्ट अफ the countries हामी जोड्छौँ। हामीले सिक्किमलाई बाटो दिएको छौँ। हामीले बाटो बन्द गऱ्यो भने सिक्किमको ग्रोथ हुन्छ? हाइडल पावर पोर्ट रिसोर्सेसहरू जति सिक्किमको छ त्योभन्दा डबल ट्रिपल टाइम्स हाम्रो छ। भनेपछि को चाहिँ मोस्ट भाइबल स्टेट हुन्छ? हामी हुन्छौँ। यो जिटिए पनि ढङ्गले यिनीहरूले चलायो भने नि जिटिए पनि मोस्ट भाइबल। हामीले यति डरलाग्दो इन्कम भने नि गभर्मेन्ट किन डराउँछ? गभर्मेन्ट सेपरेट स्टेट दिनु बर्डन हुन्छ, खिलाउनु पर्छ, हामीलाई खिलाउनु पर्दैन। And on top of that चाहिँ हाम्रो ह्युमन रिसोर्स छ नि, जुन चाहिँ गोर्खा जातिको काम गर्ने तरिका छ, डेडिकेसन छ, अनेस्टी छ, त्यो चाहिँ संसारमा कहीँ पनि पाइँदैन। र हाम्रो जग्गा डेभलप गर्नु हामीलाई not more than 5 years, हामीलाई सेन्ट्रल गभर्मेन्टले हामीलाई उनीहरूको रिसोर्स पनि त्यति बेसी दिनु पर्दैन। र हामी जस्तै अब smallest state and the richest state भन्छ होइन गोवा सिक्किमहरूलाई, उनीहरूको केही छैन र त भन्छ। हाम्रो त टी छ, टुरिज्म छ। आज हेर्नुहोस् त लु, चियापत्तीमा आँखा काटेर केही छैन, होमस्टे बनाएर केही छैन। हेर्नुहोस् त लु, टिम्बर छ हाम्रोमा, हाम्रोमा एडुकेसन हब छ होइन, हाम्रोमा यो नेसनल हाइवेजहरू छ, इन्टरनेसनल हामी कनेक्टर्स हो, हाम्रोमा कञ्चनजङ्घा छ रिसोर्सेस। कञ्चनजङ्घालाई त उनीहरूले भत्काएर पनि सक्दैन, पर्दा लाएर पनि हुँदैन। यो त हाम्रै हो नि त, यो हाम्रै बेनिफिट हो नि त। नेचुरल रिसोर्सेस, नेचुरल ब्युटी, नेचरमा ब्युटी भएको जग्गा हो नि त यो त, बुझ्नु भएन? यो नेचुरल ब्युटी भएको जग्गालाई चाहिँ 5 स्टार ल्याएर हुन्छ? नेचुरल ब्युटी भएको जग्गालाई इन्डस्ट्रिज ल्याएर हुन्छ? ब्रिटिसले आएर यहाँ वर्ल्ड हेरिटेजमा यसलाई कन्भर्ट गर्यो, ब्रिटिसले आएर यहाँ सेनेटोरियम बनायो, संसारमा फेमस बनायो, संसारको सबैभन्दा महँगो उत्पादन हुने चियापत्ती ब्रिटिसले। यसलाई गर्ने हाम्रो पुर्खाहरू गोर्खा जाति हो। अन्त को रहेछ त मोस्ट भाइबल, को रहेछ त? हेर्नु, खातामा औँलीमा भाँचेर सक्छौँ हामी। कि पोलिटिकल पार्टीको लिडर्सहरूलाई तपाईँहरू चाहे बीजेपीमा हुनुहोस्, चाहे कुनै पनि घटक दल, बडक दल, कुनै पनि दलमा तपाईँहरू हुनुहोस्, हामी पोलिटिकल एजेन्डा पछि छोडौँ अघि। हाम्रो यो इकोनोमिक भाइबिलिटीको कुराहरू, हाम्रो इस्युजहरू, हामीलाई डोमिनेसन भएको, अन्त अब सेपरेट स्टेट किन हुन्छ? On the basis of culture, language होइन, अन the basis of हाम्रो डिफ्रेन्ट तरिकाले रहन सहन, फिचर्स होइन, हाम्रो पपुलेसन, नम्बर अफ पपुलेसनले चाहिँ सेपरेट स्टेट हुँदैन। कति ठुलो जमिन छ, कति सानो जमिन छ, कति ठुलो एरिया छ, एरिया वाइज पनि सेपरेट स्टेट हुँदैन, बुझ्नुभयो? कल्चरल डिफ्रेन्सेसहरूले गर्दाखेरि चाहिँ हाम्रो सेपरेट स्टेट हुने हाम्रो संवैधानिक अधिकार छ। र यो कुराहरू संवैधानिक कन्स्टिट्युसनल राइट्सहरू प्लस हाम्रो यो इकोनोमिक भाइबिलिटीको कुराहरू, हामीलाई सप्रेसन डिप्रेसनको कुराहरू, यो पोइन्ट र एजेन्डाजहरूले चाहिँ हामीले गोर्खाल्यान्ड हासिल गर्नुपर्छ। र यो 2 तारिकको मिटिङलाई चाहिँ एकदमै and I would like to thank हाम्रो अनरेबल एमपी साहब, तपाईँले यो ल्याउनु भयो 2 तारिक, र यसलाई अब कन्टिन्युसली कसरी गर्नुहुन्छ र स्टेक होल्डर्सहरू तपाईँले को कोलाई बोलाउनुहुन्छ त्यो पनि हामी हेर्दैछौँ। सेपरेट स्टेट मुद्दा चाहिँ एउटै हुनुपर्छ त्यो दिनको डिस्कसन एजेन्डाजमा। त्यहाँनिर ल्यान्ड राइट्सको कुरा गर्ने होइन नि, फेरि त्यहाँनिर चियापत्तीको मुद्दाको कुरा गर्ने होइन नि, त्यहाँनिर जिटिएको करप्सनको कुरा गर्ने होइन नि, त्यहाँनिर अरू सेटअपको कुरा गर्ने, त्यहाँ वान पोइन्ट एजेन्डा सेपरेसनको मात्रै म्याटर भएको होस्। म चाहिँ त्यही निवेदन गर्छु सबैहरूलाई र अल the best छ मेरोबाट सबैजनालाई।